भयो। राइट, नेक्स्ट क्वेसन। बागमती प्रदेशले छुने देश कुन कुन हो?
चीन।
रङ।
माथिका दुवै।
माथिका दुवै राइट एन्सर, चिन र भारत दुवै। नेक्स्ट क्वेसन, ललितपुर र मकवानपुरमा रहेको गाउँपालिकाको नाम एउटै रहेको छ, त्यो कुन हो? दुईटामा रहेको गाउँपालिका एउटै नामको छ। मनहरी, बकैया, बागमती, गोदावरी। चाहिँ बागमती राइट एन्सर।
बागमती।
ठिक छ, एकदमै सही। ल अर्को, बागमती प्रदेशको सबैभन्दा तल्लो बिन्दु कुन हो? सबैभन्दा होचो भाग, तलको बिन्दु कुन चाहिँ हो? गोलाघाट, चुरियामाई, विमान, माथि कुनै होइन। रङ एन्सर, विमान रङ एन्सर।
अब एक चान्स मात्रै हो।
दुई चान्स छ, दुईवटा अप्सन त दुई चान्स हो नि त। सकेसम्म पहिलो पटक मिलाउनु पर्छ। कुन चाहिँ होला? गोलाघाट, चितवन, चुरियामाई, मकवानपुर, कुन चाहिँ होला? रङ एन्सर, राइट अप्सन हो गोलाघाट चितवन।
Shit.
ल नेक्स्ट क्वेसन, यो मैले काट्छु। बागमती प्रदेशको राजधानी कुन हो?
बागमती प्रदेश।
पाटन, गजुरी, भरतपुर, हेटौँडा।
हेटौडा।
वाउ, एकदमै सही। नमोबुद्ध कुन जिल्लामा पर्दछ? नमोबुद्ध कुन जिल्लामा पर्दछ? ल मिलाऊ।
नुवाकोट।
नुवाकोट, रेड, काभ्रे पलाञ्चोक, दोलखा, रसुवा, कुन चाहिँ होला? त्यसरी काउन्ट गरेर राम राम भनेर मिल्दैन, पढ्नुपर्छ, पढेपछि मिल्छ।
1, 2, 3, 4, 5, 6.
त्यसरी मिल्दैन। 1 2 3 4 गरेर झाँक्री लगाएर चामल फुकेर केही हुनेवाला छैन।
म त्यहाँ 10 पुगेको थियो।
काभ्रे पलाञ्चोक 10 पुगेर मिलेको होइन, राइट एन्सर भएर हो। ठिक छ। ल नेक्स्ट, चेपाङ ताल, 20 हजारी ताल, कसरा ताल कुन जिल्लामा पर्दछ? चितवन, नुवाकोट, रसुवा, धादिङ। यस।
First time.
ल अर्को प्रश्न के हो पढ त?
Patan Durbar.
Patan दरबार। ल पाटन दरबार स्क्वायर कुन जिल्लामा पर्दछ? काभ्रे पलाञ्चोक, दोलखा, ललितपुर, रसुवा, कुन चाहिँ होला? सही एन्सर, सही एन्सर भनेर उभिँदा भाइ तर्सिरहेको छ। यसरी तर्सिनु हुँदैन भाइ, अलिक बिस्तारै बोल्नु पर्यो दिदीले पनि। ल अर्को इन्टर, अर्को प्रश्न रहेको छ।
इन्टर गर्दैछु।
ल पढ त,
पशुपति मन्दिर कुन जिल्लामा पर्छ?
कुन जिल्लामा पर्छ होला?
ल,
भक्तपुर, नुवाकोट, ललितपुर, काठमाडौँ। बिस्तारै बोल्ने ल। यस, काठमाडौँ। ल अर्को प्रश्न के हो पढ?
नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल इन्द्र सरोवर कुन जिल्लामा पर्छ?
मानव निर्मित ताल इन्द्र सरोवर। इन्द्र सरोवर कहाँ पर्छ? भक्तपुर, नुवाकोट, ललितपुर, मकवानपुर।
मकवानपुर।
मिल्यो? ल अर्को पढ त।
शहीद स्मारक कुन जिल्लामा पर्छ? कहाँ? भक्तपुर।
मकवानपुर, नुवाकोट, रसुवा, भक्तपुर। शहीद स्मारक कुन जिल्लामा पर्छ? मिल्यो? कति मिलेको त ल, कति मिलेको? ओहो, धेरै पढेपछि मिल्छ नि त। धेरै पढेपछि मिल्छ नि त।
ल, बागमती प्रदेशमा कतिवटा
ल पहाडी जिल्लाहरू रहेका छन्। पहाडी जिल्लाहरू कतिवटा छन्? 3वटा। रङ। अब कतिवटा?
यो 5 हो।
5 हो त्यो। 2वटा, 3वटा, 4वटा, 5वटा पनि रातो। अब हरियो कहाँ आउँछ? हरियो 2वटा। ल ठिक छ, ओके। ल हेर, बागमती प्रदेशमा डटवटा हिमाली जिल्लाहरू रहेका छन्। हिमाली जिल्लाहरू कतिवटा होला? 2वटामा रातो, 3वटामा रातो
4 हुन सक्दैन।
हुनसक्छ, 5वटा हरियो। एकदमै सही उत्तर रहेको छ। ल के के रहेछ हेर त। धादिङ, रसुवा, रामेछाप, सिन्धुपाल्चोक र दोलखालाई हिमाली जिल्लाभित्र राखेको छ। त्यो हिमालहरू छ क्या त्यहाँनिर। ल अर्को,
चिसापानी गढी कुन जिल्लामा पर्छ?
कुन जिल्लामा पर्छ चिसापानी गढी? मकवानपुर, नुवाकोट, रसुवा। यस।
ल ल ल ल ल ल ल ल, मकवानपुर चिसापानी गढी। अर्को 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 के हो?
पर्सा राष्ट्रिय
निकुञ्ज।
निकुञ्जले कति जिल्लालाई छोएको छ?
पर्सा राष्ट्रिय निकुञ्ज 3 जिल्लालाई छोएको छ। हो ल, 12 के अरे पर्सा, मकवानपुर अनि चितवन। ल अर्को, ल पढ त।
बागमती प्रदेशमा भित्री मधेसका कति जिल्लाहरू पर्दछन्?
कति जिल्ला पर्दछन्? भित्री मधेसमा कतिवटा जिल्ला पर्छ? 7वटा मध्ये यहाँ 3वटा पर्दो रहेछ।
3 3 3 3 7।
भित्री मधेसमा जम्मा कतिवटा जिल्ला छ? 7वटा। जम्मा 7वटा। अनि बागमती प्रदेशमा कतिवटा? 3वटा रहेछ। मकवानपुर पनि कहाँ पर्छ? मकवानपुर पनि भित्री मधेसमा पर्छ। ल ल अर्को।
सिन्धुली, मकवानपुर र चितवन।
हो हो।
बागमती प्रदेशमा उपत्यका
उपत्यकाका
कति जिल्लाहरू पर्दछन्?
उपत्यका वरिपरि डाँडा बिचमा चाहिँ समथर जमिन 5वटा हो र 3 कुन कुन पर्छन् थाहा छ उपत्यका?
5, 3।
काठमाडौँ, भक्तपुर र ललितपुर।
काठमाडौँ, भक्तपुर, ललितपुर।
यो चाहिँ 3वटा उपत्यका हो। ठिक छ ल।
बागमती प्रदेश उत्तरी सिमानामा के रहेको छ?
ल, बागमती प्रदेशको उत्तरपट्टि के रहेको छ? कोशी प्रदेश, गण्डकी प्रदेश। कोशी त कहाँ अनि उत्तरमा छ त? कोशी त उहाँ नेपालको पूर्वमा होइन, चीन हो, चीन रहेको छ।
बागमती प्रदेश
प्रदेशको सिमानाको
सिमानाको सही
विकल्प।
छान्नुहोस्।
पूर्वमा कोशी प्रदेश हो, पश्चिममा गण्डकी प्रदेश हो। हामी चितवन कटेर उतापट्टि जाँदाखेरि एकदमै सबै सही। चितवनबाट उतापट्टि जाँदाखेरि गण्डकी प्रदेश, अनि पछि दक्षिणमा मधेस प्रदेश, हाम्रो तराई, सबै सही।
अनि पूर्व कोशी।
पूर्वमा कोशी प्रदेश। ठिक छ ल। अर्को प्रश्न रहेको छ, के रहेको छ?
बागमती प्रदेशले डाट वर्ग किमी क्षेत्रफल ओगटेको छ।
कति वर्ग किमी क्षेत्रफल ओगटेको छ? एकदमै सही, 20,300 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। ल ल, बाबाले बनाइदिएको यो मल्टिपल चोइस क्वेसन, एउटा एन्सर अनि यसको 4वटा अप्सन चाहिँ नानीलाई कस्तो लाग्यो? यो
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो हो?
हार पनि हुन्छ, जित पनि हुन्छ।
हार पनि हुन्छ, जित पनि हुन्छ गेममा। अनि
साथीसँग
यस्तो जो चाहिँ साथीहरूसँग गेम खेल्न पनि सकिन्छ, अनलाइन गेम खेल्न पनि सकिन्छ है। बाबाले स्कुलको लागि बनाएको हो यो है, नानीको लागि पनि एकदमै फाइदा हुन्छ। राम्रो लाग्यो? ओके ल, फेरि कन्टिन्यू अर्को पनि।
जिल्ला कुन हो?
जुनारको लागि प्रसिद्ध जिल्ला कुन हो?
रामेछाप।
ए कहाँ रामेछाप हो त जुनारको लागि प्रसिद्ध त।
सिन्धुली।
एकदमै सही हो, जुनारको लागि सिन्धुली हो, सही हो। ल
नेपालमा सबैभन्दा धेरै
28
128वटा बाघ भएको राष्ट्रिय निकुञ्ज कुन हो?
निकुञ्ज। पर्सा, चितवन, से फोक्सुन्डो र बर्दिया मध्ये सबभन्दा धेरै आहा आहा पर्सा त होइन नि।
पर्सा। हामीलाई 100 सब्सक्राइबको खाँचो परेको छ। प्लिज हाम्रो युट्युबमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।